प्रहरीको डिएसपी त चाहिँ भारतको इसारा बिना सरुवा हुन्न। राष्ट्रिय सभाको अध्यक्ष चाहिँ नेपाली माटोबाट नेपालको इमान्दार मान्छे होला त। काङ्ग्रेस एमाले माओवादी चाहिँ राष्ट्रिय ठग, रवि चाहिँ अन्तर्राष्ट्रिय ठग निस्किनु भयो। यसको जवाफ उहाँले दिनुपर्छ। अन्तर्राष्ट्रिय ठग निस्किनु भयो उहाँ। सबै जनताको बचत फिर्ता गर्ने वातावरण मिलाउनु पर्यो। ग्यालेक्सी टिभी बिचरा उहाँको अमेरिकामा सम्पत्ति छ कि नेपालमा छ कि, अब निकिता पौडेलको ल्याएर बेच्ने हो कि उद्धव पौडेल ससुराको ल्याएर बेच्ने हो कि होइन, हरिशरण लामिछानेको ल्याएर बेच्ने हो कि, अब होइन कि आफै होइन भने पुष्टि गर्नु पर्यो। यदि आफू ठग होइन भने त पुष्टि गर्नु पर्यो उहाँले। यस्ता ढाकछोप गर्न मिल्दैन। गृहमन्त्री भएको 32 दिनमा नेपालको चाहिँ यो राष्ट्रिय परिचयपत्र बनाउने विदेशी कम्पनीलाई दिएको कुरा त्यो कसरी उत्तर दिने? त्यो पब्लिक डिबेटमा बस्नु त रविजी हामी जनता ढाँट्ने, यो त मान्छेका फेला पर्नु पर्यो नि त। उहाँ त अब चाहिँ आसेपासे रवि दाई हाई हाई जय घन्टी, यो होइन। यो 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 कुरा त मान्छेले बुझ्छ नि। हिजो प्रचण्डलाई हेर्न टुन्डी खेलमा कति मान्छे आउँथ्यो? एउटा मान्छे आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यनाश हो। स्वर्णिमजी सभापति बन्ने सम्भावना देखिन्छ होइन। स्वर्णिमजी सभापति बनेर चाहिँ उहाँ पनि भाइ काङ्ग्रेसै हो। अनि मैले भन्ने गरेको छु कि रवि भनेको सैद्धान्तिक हिसाबले भाइ काङ्ग्रेस पार्टी हो। अब यता गगन थापा चाहिँ सभापति हो नि, भाइ काङ्ग्रेस र दाइ काङ्ग्रेस चाहिँ एक हो नि। नेपालको राजनीतिको सफ्टवेयर नबदलिकन यस्ता झिल्केहरू तिल्केहरू मिल्केहरू आएर कुनै अर्थ छैन। अहिले पो रवि दाई हाई हाई छ त। 21 जना सांसदले सांसद हौन्जेल मात्रै हो क्या त्यहाँ, सांसद पद छुटोस् त, त्यहाँ स्वर्णिमजीले कसरी बहस चलाउनुहुन्छ? काङ्ग्रेस एमाले माओवादी चाहिँ राष्ट्रिय ठग, रवि चाहिँ अन्तर्राष्ट्रिय ठग निस्किनु भयो। यसको जवाफ उहाँले दिनुपर्छ। अन्तर्राष्ट्रिय ठग निस्किनु भयो उहाँ। सबै जनताको बचत फिर्ता गर्ने वातावरण मिलाउनु पर्यो। ग्यालेक्सी टिभी बिचरा उहाँको अमेरिकामा सम्पत्ति छ कि नेपालमा छ कि, अब निकिता पौडेलको ल्याएर बेच्ने हो कि उद्धव पौडेल ससुराको ल्याएर बेच्ने हो कि होइन, हरिशरण लामिछानेको ल्याएर बेच्ने हो कि, अब होइन कि आफै होइन भने पुष्टि गर्नु पर्यो। यदि आफू ठग होइन भने त पुष्टि गर्नु पर्यो उहाँले। यस्ता ढाकछोप गर्न मिल्दैन। गृहमन्त्री भएको 32 दिनमा नेपालको चाहिँ यो राष्ट्रिय परिचयपत्र बनाउने विदेशी कम्पनीलाई दिएको कुरा त्यो कसरी उत्तर दिने? त्यो पब्लिक डिबेटमा बस्नु त रविजी हामी जनता ढाँट्ने, यो त मान्छेका फेला पर्नु पर्यो नि त। उहाँ त अब चाहिँ आसेपासे रवि दाई हाई हाई जय घन्टी, यो होइन। यो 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 कुरा त मान्छेले बुझ्छ नि। हिजो प्रचण्डलाई हेर्न टुन्डी खेलमा कति मान्छे आउँथ्यो? एउटा मान्छे आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यनाश हो। स्वर्णिमजी सभापति बन्ने सम्भावना देखिन्छ होइन। स्वर्णिमजी सभापति बनेर चाहिँ उहाँ पनि भाइ काङ्ग्रेसै हो। अनि मैले भन्ने गरेको छु कि रवि भनेको सैद्धान्तिक हिसाबले भाइ काङ्ग्रेस पार्टी हो। अब यता गगन थापा चाहिँ सभापति हो नि, भाइ काङ्ग्रेस र दाइ काङ्ग्रेस चाहिँ एक हो नि। नेपालको राजनीतिको सफ्टवेयर नबदलिकन यस्ता झिल्केहरू तिल्केहरू मिल्केहरू आएर कुनै अर्थ छैन। अहिले पो रवि दाई हाई हाई छ त। 21 जना सांसदले सांसद हौन्जेल मात्रै हो क्या त्यहाँ, सांसद पद छुटोस् त, त्यहाँ स्वर्णिमजीले कसरी बहस चलाउनुहुन्छ? रामबहादुर बमजनभन्दा पहिला चाहिँ गोकुल बास्कोटाको घरमा जानु पर्यो, केपिएलको घरमा जानु पर्यो, महेश बसन्तको घरमा जानु पर्यो, परसमान पुन अनन्तको घरमा गए भइहाल्यो, नन्दबहादुर पुन भन्ने माओवादीको लडाकु उपराष्ट्रपति भएका मान्छेको चाहिँ यहाँ चन्द्रागिरीको एउटा डाँडामा चाहिँ कति रोपनीमा घर जग्गा छ त्यहाँ जानु पर्यो, गङ्गा दाहालको चाहिँ खाता छापा मार्न पर्यो। एउटा रामबहादुर बमजनले भक्तहरूले उठाएको पैसाको बारेमा कुरा गर्ने, चर्चमा जान पर्यो, रामरी खतिवडा घर जान पर्यो चाहिँ रोलेक्स घडी काण्डका। यो देशका धनाढ्यहरूकोमा जाउँ न, माधव नेपालको घर जाउँ न एकचोटि। यो देशका चाहिँ 46 साल पछाडि संसद मन्त्री भएका हरेक घरका नेताहरूको बारेमा जाउँ त, न्यायाधीशहरूको घरमा जाउँ त, पूर्व प्रहरी चाहिँ अफिसरहरूको घरमा जाउँ त, सेनाका चाहिँ पूर्व अफिसरहरू इमान्दार बाहेक के घरमा जाउँ त, करोडौँ करोड पैसा छ तिनलाई ल्याएर थुन्न पऱ्यो नि त। यहाँ चाहिँ कालाकोटीहरूको घरमा जाउँ त। यो देशको अपराधीहरूलाई बारेमा छलफल नचलाउने। एउटा तपस्वी जसले नेपाली माटोबाट एउटा लिटिल बुद्धको उपमा पाएर नेपालमा चाहिँ आज चाहिँ जुन क्रिस्चियनकरण पश्चिमाकरण भइरहेको चाहिँ नेपालका आदिवासी जनजातिहरूलाई होला त्यो बुद्धिस्ट धर्महरूले उहाँलाई चाहिँ बुद्धको अवतारको रूपमा मान्नु भएको छैन। यो उहाँहरूको चाहिँ सभाले होइन लामाहरूको सभाले गर्ने निर्णय होला, म त्यता जान्न। तर एउटा तपस्वीको घरमा 2-3 करोड पैसा भन्ने कुरा उहाँका कति भक्त छन् थाहा छ? उहाँ चिनमा मात्रै चाहिँ करोडौँ भक्त छन्, नेपालमा चाहिँ कति ठाउँमा आश्रम छन्। त्यो 3 करोड पैसा र एउटा गाडी चढ्दैमा गाडी चढ्ने मान्छेलाई समाउनु भयो त ज्ञानेन्द्र शाहीलाई समाउनु पर्यो। अस्ति भर्खर चाहिँ चप्पल लाएर हिँडेको ज्ञानेन्द्र शाही आज गाडी चढेर हिँड्ने होइन, समाउनु पऱ्यो नि त। गाडी चढेर हिँड्ने भए त गङ्गा दाहाललाई समाउनु पऱ्यो, एमालेका माओवादीका काङ्ग्रेसका नेता राप्रपाका नेताहरूलाई समाउनु पऱ्यो नि त। यो बेकार कुरा हो। यो देशमा चाहिँ तीव्र चाहिँ इसाईकरण भइरहेको थियो, त्यसलाई काहीँ न काहीँ चाहिँ आफ्नो एउटा मौलिक तरिकाबाट रोक्नका निमित्त रामबहादुर बमजनले प्रयत्न गर्नुभयो। त्यो षड्यन्त्रमा पनि उहाँ परेको देखिन्छ। कृष्णबहादुर महरा चोखिनी, एमालेका चाहिँ तर चाहिँ नेताहरूको चाहिँ काण्ड हामीले सुनिराखेका छौँ, काङ्ग्रेसका नेताहरूको त्यही नै खेलोमेलो छ। मान्छे उनीहरूको बारेमा प्रश्न नउठ्ने। सन्दीप लामिछाने जस्ता नेपालको जेलमा 70% निर्दोष मान्छेहरू छन्। 70% नेपालको जेलमा 70% निर्दोष मानिसहरू छन्।
नेपालको जेलमा
सन्दीप लामिछानेले अपराधीहरूको सङ्गठन माइती नेपाल भनेको गिरोह अनि एउटा गिरोह हो, हनी ट्र्यापहरूको एउटा गिरोह हो माइती नेपाल।
समयदेखि होइन महिलाहरूको हकहितका लागि लडेको सङ्गठन होइन र ताराजी?
पुनर् चाहिँ जनताको न्यायालयले फैसला गर्छ।
जस्तो
दोषी निर्दोषहरू जेलमा छन्, अपराधीहरू, हत्याराहरू, महाकाली बेचुवाहरू, देशद्रोहीहरू, यो देशका कोशी गण्डकी बेच्ने नाइकी होइन काङ्ग्रेस पार्टी, यो देशको महाकाली बेच्ने नाइकी होइन एमाले पार्टी। यो देशमा चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशमा हिमाली क्षेत्रमा अमेरिकन सेना र नेपाली सेना चाहिँ ल्याएर चाहिँ संयुक्त सैन्याभ्यास गराउने पार्टी होइन माओवादी पार्टी। यस्ता हत्याराहरू, अपराधीहरू, देशद्रोहीहरू चाहिँ सिंहदरबारमा बस्ने, यो देशको शान बढाउने, यो देशको पहिचान बढाउने, यो देशलाई विश्वस्तरमा चिनाउने सन्दीप लामिछाने जस्ता मान्छेहरू जेल जान पर्ने। ए यो यिनीहरूको लोकतन्त्र, ए यो यिनीहरूको प्रजातन्त्र, ए यो यिनीहरूको गणतन्त्र। गौशाला 26 यदि पीडित हुन् भने त्यो होस्टेलमा बस्न हुने, डेटिङ जान हुने, घुम्न जान हुने, राति 12 बजीसम्म जान हुने, अनि चाहिँ उनको लेनदेन नमिलिसके पछाडि बलात्कार।
यो के लेनदेन के घटना हुन सक्छ त?
यसको होइन, यो के हो त? अनि लेनदेनभन्दा अरू के होला भन्नुहोस् त मलाई। कसैले भन्न सक्छ? कसैले आएर भनिदियोस् न त कि लेनदेनमा नेपाल उनको पक्षमा लडेका वकिलहरूलाई हामीसँग राखेर बहस गरौँ न, आँखामा आँखा जुधाएर बहस गरौँ न। यो त बेलायतले लेखिदिएको कानुन, पश्चिमाहरूको कानुन हो नि त। रेपुटेड चाहिँ खेलाडीको रूपमा सन्दीप लामिछानेको एउटा उदय भइरहेको थियो। त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ सारा भारत जो आज क्रिकेटमा चाहिँ दादागिरी मचाइरहेको छ, अनेक षड्यन्त्र गरेर दादागिरी मचाइरहेको छ, उसको रजगज सन्दीप लामिछानेले षड्यन्त्रमा यो देशमा चाहिँ एनजिओ आइएनजिओ मार्फत जो चाहिँ उनलाई हनी ट्र्याप प्रयोग गरेर यो उनीहरू डेटिङ जान मिल्ने, नगरकोट जान मिल्ने, अब तपाईँको बलात्कार हुन्छ त्यो। तिनको बारेमा केही तिनलाई रातो कार्पेट बिछाइने, एउटा सन्दीप लामिछानेलाई फसाइने, यो घोर षड्यन्त्र हो। सन्दीप लामिछानेलाई यदि पुनर् उच्च अदालतबाट पनि फसाइयो भने नेपालको न्यायालयमाथि पनि, नेपालको न्यायालय पनि भारत नियन्त्रित छ, राज्य प्रणाली पनि भारत नियन्त्रित छ, अर्थ प्रणाली पनि भारत नियन्त्रित छ र न्यायालय पनि भारत नियन्त्रित छ भन्ने दिन आइसक्यो, आउँछ।
न्यायालय पनि भारत नियन्त्रित छ।
अब 84को चुनावभन्दा अगाडि नेपालमा धेरै ठुलो उथलपुथल हुन्छ।
यतिखेर सर्वत्र चर्चाको विषय भनेको नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको विषय छ। कतिले उसलाई फसाइयो, यो त नेपालको खेल क्षेत्र एउटा नक्षत्रमा पुग्ने अवस्था थियो, उनलाई चाहिँ फसाइयो भन्ने टिका टिप्पणी गर्छन् भने कतिले होइन उनी दोषी हुन् भन्ने पनि अवस्था छ। के छ चाहिँ राष्ट्रवादी शक्ति नेपालले चाहिँ र त्यहाँको एउटा चाहिँ नेता भएका हिसाबले चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ नेपालको खेल क्षेत्र र सन्दीप लामिछानेको विषय के लाग्छ?
होइन, सन्दीपजी मात्रैको कुरा होइन, अहिले सन्दीप लामिछाने भनेको एउटा नेपालको टावर हो। आज देशको राजनीतिले, देशको अर्थव्यवस्थाले, नयाँदेखि काङ्ग्रेस एमाले माओवादीदेखि रविसम्मले आज चाहिँ सारा मान्छेहरूलाई चाहिँ निराश बनाएको बेलामा यो देशको खेलबाट क्रिकेटको माध्यमद्वारा यो देशको शिर ठाडो बनाउने काम जो सन्दीप लामिछानेको कप्तानसिपमा भइरहेको थियो, एउटा इन्टरनेसनल चाहिँ प्लेयरको रूपमा, इन्टरनेसनल चाहिँ एउटा चाहिँ रेपुटेड चाहिँ खेलाडीको रूपमा सन्दीप लामिछानेको एउटा उदय भइरहेको थियो। त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ सारा भारत जो आज क्रिकेटमा चाहिँ दादागिरी मचाइरहेको छ, अनेक षड्यन्त्र गरेर दादागिरी मचाइरहेको छ, उसको रजगज सन्दीप लामिछानेले चाहिँ भत्काउने तयारी देखिसके पछाडि षड्यन्त्रमा यो देशमा चाहिँ एनजिओ आइएनजिओ मार्फत जो चाहिँ उनलाई हनी ट्र्याप प्रयोग गरेर यो उनीहरू डेटिङ जान मिल्ने, नगरकोट जान मिल्ने, अब तपाईँको बलात्कार हुन्छ त्यो। यस्ता त चाहिँ नेपालको दरबारमा कति भएको थिए, यता रासोपाको दरबारमा कति भएको छन्, त्यही रवि लामिछाने 4जना श्रीमती बिहे गर्नु भएको छ, प्रचण्डको चाहिँ उमा चाहिँ कृष्णबहादुर महाराज चोखिनी, एमालेका चाहिँ तर चाहिँ नेताहरूको चाहिँ काण्ड हामीले सुनिराखेका छौँ, काङ्ग्रेसका नेताहरूको त्यही नै खेलोमेलो छ। मान्छे उनीहरूको बारेमा प्रश्न नउठ्ने होइन। आज देशका एलिटहरूको आज घरमा एउटा मात्रै श्रीमान छ, हामीले सुनेको होइन। राजा चाहिँ सारा दरबारदेखि साना राजदरबारदेखि यी छोटे चाहिँ राजाहरूका दरबारमा हुने घटना परिघटना अहिले सबै छताछुल्ल नपारौँ। तिनको बारेमा केही तिनलाई रातो कार्पेट बिछाइने, एउटा सन्दीप लामिछानेलाई फसाइने, यो घोर षड्यन्त्र हो। सन्दीप लामिछानेलाई यदि पुनर् उच्च अदालतबाट पनि फसाइयो भने नेपालको न्यायालयमाथि पनि, नेपालको न्यायालय पनि भारत नियन्त्रित छ, राज्य प्रणाली पनि भारत नियन्त्रित छ, अर्थ प्रणाली पनि भारत नियन्त्रित छ र न्यायालय पनि भारत नियन्त्रित छ भन्ने दिन आइसक्यो, आउँछ।
न्यायालय पनि भारत नियन्त्रित छ।
अब
जस्तो नि यो विषयमा त माइती नेपाल जस्तो लामो समयदेखि होइन महिलाहरूको हकहितका लागि लडेको सङ्गठन होइन र ताराजी?
अपराधीहरूको सङ्गठन माइती नेपाल भनेको गिरोह अनि एउटा गिरोह हो, हनी ट्र्यापहरूको एउटा गिरोह हो माइती नेपाल। मलाई महिला अधिकारकर्मीहरू नेपालमा महिला अधिकार सिकाउने, जसले चाहिँ विद्याकी देवी सरस्वती, धनकी देवी लक्ष्मी, शक्तिकी देवी महाकाली मानेर जुन देशमा हामीले चाहिँ नारीलाई पूजा गर्छौँ क्या, त्यो इक्वालिटी भनेर अमेरिकाले नेपालमा आएर सिकाउनु पर्दैन क्या। आज ढुङ्गालाई पनि पुज्ने देशका नागरिकलाई आएर ह्युमन राइट अमेरिकाले सिकाउने, एनजिओ खोलेर सिकाउने। म सबै एनजिओ आइएनजिओमा चलाउने त्यहाँका प्रभावित मान्छेहरूलाई अपिल गर्न चाहन्छु, हामी त ढुङ्गालाई पनि पुज्ने देशका नागरिक, महिलालाई धनकी देवीको रूपमा, विद्याकी देवीको रूपमा, यता शक्तिकी देवीको रूपमा पूजा गर्ने देशका नागरिकलाई आएर एनजिओ आइएनजिओ खोलेर नारी अधिकार सिकाउनु पर्छ। हामीले हिजो धनको ढुकुटी आमालाई दिए होइन, मन्दुसको बाकसको साँचो कसलाई राख्न दिन्थ्यौँ हामीले? मैले मेरो श्रीमतीलाई दिन्छु, मेरो बुवाले आमालाई दिनुहुन्थ्यो, मेरो हजुरबाले हजुरआमालाई दिनुहुन्थ्यो। त्यस्तो प्रकारको नारी अधिकार भएको देशमा यहाँ माइती नेपाल, खाइती नेपाल, यो देशका चाहिँ नौजवान युवाहरूलाई, नौजवान नागरिकहरूलाई, सम्भावित चाहिँ यो देशका ब्रिलियन्ट खेलाडीहरूलाई फसाउनलाई यस्ता एनजिओ आइएनजिओ खोल्ने यो सरासर नेपालमाथिको चाहिँ षड्यन्त्र हो, यो देशको चाहिँ स्वाभिमानमाथिको प्रहार हो। सन्दीप लामिछानेमाथि भएको प्रहारको एक एक हिसाब किताब राष्ट्रवादी केन्द्रले गर्छ।
तपाईँले यसो भन्दै गर्दा त्यो जुन पीडित बालिकाको पक्षबाट अथवा पीडित महिलाको पक्षबाट एकचोटि सोच्नु पर्दैन राष्ट्रवादी केन्द्र नेपाल?
होइन, पीडित महिलाको पक्षबाट हुने हो भने काठमाडौँको होस्टेलमा समाचारमा आएअनुसार अब गौशाला 26 भनेर बोल्न त पाइएन, भोलि मलाई फेरि सर्वोच्चमा होइन होइन गौशाला 26 होइन, गौशाला 26 को बारेमा त्यो धेरै टिका टिप्पणी गऱ्यो भने फेरि भोलि मलाई पनि तारेका आउला घरमा, होइन, मेरा पनि जान केटाकेटी परिवार छन् होइन, त अनावश्यक तारे के।
होइन, गौशाला 26 भन्न पाइयो, नाम किटाणु गर्न पाइएन। हो, डर छ होइन?
तर हामीले गौशाला 26 यदि पीडित हुन् भने त्यो होस्टेलमा बस्न हुने, डेटिङ जान हुने, घुम्न जान हुने, राति 12 बजीसम्म जान हुने, अनि चाहिँ उनको लेनदेन नमिलिसके पछाडि बलात्कार।
यो के लेनदेन के घटना हुन सक्छ त?
यसको होइन, यो के हो त? अनि लेनदेन भन्दा अरू के होला भन्नुहोस् त मलाई, कसैले भन्न सक्छ? कसैले आएर भनिदियोस् न त। लेनदेनमा नेपाल उनको पक्षमा लडेका वकिलहरूलाई हामीसँग राखेर बहस गरौँ न, आँखामा आँखा जुधाएर बहस गरौँ न। यो त बेलायतले लेखिदिएको कानुन, पश्चिमाहरूको कानुन हो नि त, उनीहरूको चाहिँ कानुनी राज्य हो। यो कुरा नेपाली जनतालाई बुझाउन पाइएको छैन क्या, उनीहरूको चाहिँ कानुनी राज्य हो होइन?
कस्तो कानुन बनाइयो अरू उन्मुक्ति हुने, सन्दीप फस्नु पर्ने
होइन हो, यो त्यही त हो त भने। कानुन भनेको माकुराको जालो हो, यहाँ चाहिँ के अरे माकुराको जालो जस्तै हो, साना साना चाहिँ माउरीहरू, साना साना चाहिँ किट पतङ्गेहरू फस्ने, ठुलाले कुल्चिने हिँड्ने। ए यो कानुन भनेको यो पश्चिमाहरूको कानुन हो, यो त वेस्टर्नरहरूको कानुन हो। हाम्रो नेपाल भनेको त सांस्कृतिक कानुन राज्य हो, हाम्रो सांस्कृतिक राष्ट्र नेपाल हो, हाम्रो देशमा सांस्कृतिक राष्ट्रवाद हो, उनीहरूको कानुनी राष्ट्रवाद हो। यसको कुरा के हो भने पश्चिमा देशहरूमा चाहिँ आमा बाबुलाई पालेन भने कानुन लाग्छ क्या त्यहाँ, तर हाम्रो देशमा के हुन्छ, ओहो आमा बाबुलाई पनि नपाल्ने, आमा बाबुको हेरचाह नगर्ने, यहाँ त चाहिँ संस्कृति धर्म ओरिएन्टेड हुन्छ। भनेपछि हाम्रो जिन भनेको हामी संस्कृति ओरिएन्टेड, सभ्यता ओरिएन्टेड, धर्म ओरिएन्टेड, दर्शन ओरिएन्टेड नेपाली समाज हो। अब पश्चिमाहरूको समाज त त्यो 1000 वर्षसम्म युरोपमा गएर इतिहास पढ्ने भने बिच हन्टिङ भनेको महिलामा 1000 वर्षमा लगातार युरोपमा चाहिँ बिच हन्टिङ थियो महिलाहरूलाई। यहाँ नेपालमा चाहिँ ढोरपाटन सिकाएर आएर छ। त्यसै गरी महिलाहरूलाई मार्ने परम्परा थियो वेस्टर्न अङ्ग्रेजहरूको। त्यस्तो देशका नागरिकले नेपालमा एनजिओ आइएनजिओ खोलेर यो देशमा भएको गरिबीको नाममा, अशिक्षाको नाममा, असमानताको नाममा यसरी नेपालमा चाहिँ नेपालका प्रतिभाहरूलाई, नेपालका चाहिँ सम्भावनाहरूलाई, नेपालका चाहिँ यो चाहिँ स्वाभिमानलाई चाहिँ शिर ठाडो पराउने खेलाडीहरूलाई फसाइएको छ। यसको विरुद्धमा नेपालको माटो माटोबाट चाहिँ पात पतिङ्गरहरू पनि यसको विरुद्धमा, पश्चिमाहरूको चाहिँ यो कोलोनीका विरुद्धमा, पश्चिमाहरूको नियन्त्रणका विरुद्धमा नेपालमा अर्को विद्रोह सुरु हुन्छ। स्वाधीनताको नेपाली स्वतन्त्रता सङ्ग्राम सुरु भएकै छैन नेपाली
भनिसकेपछि यदि पुनरावेदनले पनि सन्दीपलाई चाहिँ दोषी करार गरिदियो भने त्यसपछिको अवस्था के हुन्छ मुलुकको?
होइन। त्यसपछि धेरै यसका मैले भनिसकेँ, भारतीय स्वतन्त्रता सङ्ग्राम भयो, अमेरिकन स्वतन्त्रता सङ्ग्राम भयो, अब नेपाली स्वतन्त्रता सङ्ग्राम हुँदैछ। नेपालको अब स्वाधीनताको आन्दोलन एक प्रकारको नेपाल छुट्टै राष्ट्र हो, छुट्टै देश हो भन्ने एउटा नाममा छ, देश छुट्टै देश हो। यहाँ कानुन पनि उनीहरूले बनाइदिएका छन्, अर्थ प्रणाली पनि उनीहरूकै छ, राज्य प्रणाली उनीहरूकै छ, शिक्षा प्रणाली उनीहरूकै छ। यो देशबाट नेपालले एउटा मुक्ति खोजिराखेको छ। यसको बारेमा अब सन्दीप लामिछाने जस्ता नेपालको जेलमा 70% निर्दोष मान्छेहरू छन्। 70% नेपालको जेलमा 70% निर्दोष मानिसहरू छन्।
नेपालको जेलमा
यो अथेन्टिक कुरा, धेरै मान्छेहरूले बाहिर नल्याएको कुरा हो। जेलमा फसाइएका मान्छेहरू छन्, नियोजित हिसाबले चाहिँ फसाइएका मान्छेहरू छन्, ट्र्यापमा पारिएका।
ट्र्यापमा पारिएका, हो,
यो सन्दीप लामिछाने एउटा उदाहरण मात्रै हुन्।
ऊ त सेलिब्रेटी भएर सबैको चासोको विषय बने।
सन्दीप लामिछाने जस्ता निर्दोषमा, अनाहकमा, हनी ट्र्यापदेखि त्यो स्थानीय चाहिँ कुला कदेर पँधेरादेखि नेपालको चाहिँ नेसनल क्याप्टेन चाहिँ एउटा चाहिँ जो राष्ट्रिय कप्तान सन्दीप लामिछाने जस्ता 70% निर्दोष मानिसहरूले नेपालको जेल भरिएको छ। त्यो सबै चाहिँ पुनर्मूल्याङ्कन हुन्छ, पुनर् चाहिँ जनताको न्यायालयले फैसला गर्छ।
जस्तो तपाईँले 70% निर्दोषहरू जेलमा छन् भन्दै गर्दा जस्तो जुन जुन हिसाबले अदालतले चाहिँ सफाइ दिएका जुन अहिलेका चाहिँ राजनीतिक शक्तिका केन्द्रमा रहेका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ किन छोड्छ अदालत?
अनि त्यही त नेपालमा भने त मैले निर्दोषहरू चाहिँ सबै सिंहदरबारमा छन्, दोषी निर्दोषहरू जेलमा छन्, अपराधीहरू, हत्याराहरू, महाकाली बेचुवाहरू, देशद्रोहीहरू, यो देशका कोशी गण्डकी बेच्ने नाइके होइन काङ्ग्रेस पार्टी, यो देशको महाकाली बेच्ने नाइके होइन एमाले पार्टी, यो देशमा चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर यो देशमा हिमाली क्षेत्रमा अमेरिकन सेना र नेपाली सेना चाहिँ ल्याएर चाहिँ संयुक्त सैन्याभ्यास गराउने पार्टी होइन माओवादी पार्टी। यस्ता हत्याराहरू, अपराधीहरू, देशद्रोहीहरू चाहिँ सिंहदरबारमा बस्ने, यो देशको शान बढाउने, यो देशको पहिचान बढाउने, यो देशलाई विश्वस्तरमा चिनाउने सन्दीप लामिछाने जस्ता मान्छेहरू जेल जान पर्ने। ए यो यिनीहरूको लोकतन्त्र, ए यो यिनीहरूको प्रजातन्त्र, ए यो यिनीहरूको गणतन्त्र, यसको बारेमा अब मान्छेले बहस नगर्ने, प्रश्न नगर्ने, विद्रोह नगर्ने। विद्रोह हुन्छ नि, रेभोल्युसन विद्रोह हुन्छ, अब जनविद्रोह हुन्छ। कसले रोकेर रोक्छ? अब अबको विद्रोहलाई यो देशका कसैले रोक्न सक्ने ताकत राख्दैन। यो देशभक्तिको आन्दोलन हो, राष्ट्रवादी आन्दोलन हो, राष्ट्रिय स्वाधीनताको आन्दोलन हो, माटोको आन्दोलन हो, आत्मसम्मानको आन्दोलन हो। यो आन्दोलनलाई अब कसैले दबाउने, कसैले रोक्ने त्यो हिम्मत गर्न सक्दैनन्। अब त्यो आन्दोलनको तयारी, भीषण आन्दोलनको तयारी भइरहेको छ।
के छ यो आन्दोलन अब कहिलेबाट सडकमा उत्रिन्छ?
यो त अब चाहिँ 84को चुनावै हुँदैन। 84को चुनावभन्दा अगाडि नेपालमा धेरै ठुलो उथलपुथल हुन्छ। त्यो विद्रोहले अहिले चाहिँ 48 यो 7 सालदेखि जो नेपालमा बेलायत र भारतको कोलिसनमा रोपिएको संसदीय व्यवस्था, गाउँ जनताहरूले दलाल चुन्ने, दलालले महादलाल चुन्ने, यही त अहिलेको नेपालको वेस्टमिन्स्टर सिस्टम। जनताहरूले चाहिँ दलाल चुन्ने, दलालले फेरि महादलाल चुन्ने, यस्तो प्रकृतिको चाहिँ जो चाहिँ दलाली संसदीय व्यवस्था छ, अस्थिर संसदीय व्यवस्था छ, अराजक संसदीय व्यवस्था छ, यो व्यवस्थाका विरुद्धमा नेपालमा अब विद्रोह हुन्छ, आन्दोलन हुन्छ र त्यसले एउटा राष्ट्रवादी सत्ता कायम गर्छ। प्रहरीको डिएसपी त चाहिँ भारतको इसारा बिना सरुवा हुन्न, राष्ट्रिय सभाको अध्यक्ष चाहिँ नेपाली माटोबाट नेपालको इमान्दार मान्छे होला त। रवि लामिछानेजीलाई पनि पछिल्लो चरणमा 20 28-30 दिनको एउटा मन्त्री पनि उहाँले नाम लेखाउनु भयो, उहाँलाई त्यही रहर लागेको थियो, उहाँको अन्तिम त्यही सपना पुरा भयो होइन। उहाँले अवस्था बदल्छु भनेर चाहिँ जो आउनुभयो। अरू काङ्ग्रेस एमाले माओवादी प्रचण्डको त कुरै नगरौँ, उहाँहरूको लागि कुरा गर्ने लायक केही हुनुहुन्न यो देशमा चाहिँ। उहाँहरूको भनेको गए गुज्रेको रद्दीको टोकरीमा गएको सिद्धान्त बोक्नु भएको छ। अलिकति आशावादी तरिकाले जो रविजी चाहिँ नयाँ ढङ्गले जो नेपालमा आउन खोज्नुभयो, उहाँ त झन् चाहिँ काङ्ग्रेस एमाले माओवादी चाहिँ यिनीहरू ठग मात्रै भए। उहाँ त एउटा इन्टरनेसनल एउटा चाहिँ ठग, अन्तर्राष्ट्रिय ठगको रूपको भूमिका जो उहाँले निर्वाह गर्न खोजिरहनु भएको छ। उहाँले जनताको जवाब दिनै नपर्ने, जनताले उठेका प्रश्नको उत्तरै दिन नपर्ने, जनताको बचतको चाहिँ 52 करोड रुपियाँ चाहिँ ग्यालेक्सी टेलिभिजन भएको लगानीको बारेमा प्रश्न, त्यसको बारेमा प्रश्न उत्तर दिन नपर्ने, उहाँ नै चाहिँ जो चोर उसको ठुलो स्वर, बिरालोलाई चाहिँ त्यो चाहिँ मासुको चाहिँ साँची राखे जस्तो के, यस्तो प्रकृतिको चाहिँ नयाँ आएको छन्। यी सबै राष्ट्रिय सभा, अहिलेको उपनिर्वाचन, रविजीको पार्टी निर्वाचन, यी सबै कुरा चाहिँ एउटा प्याकेजमा राखौँ। नेपालमा अब एउटा चाहिँ खास ओरिजिनल जनआन्दोलनका हिसाबले तेस्रो जनआन्दोलन, तर मौलिकताका हिसाबले पहिलो नेपाली माटोबाट सृजित भएको राष्ट्रवादी आन्दोलनको तयारी, भीषण तयारी भइरहेको छ। त्यसको रिजल्ट त 83 84 भन्दा अगाडि नै देखिन्छ।
तपाईँले यति भन्दै गर्दा ताराजी, मैले जोड्न चाहेको विषय म थोरै, म राष्ट्रिय सभामा थिएँ, म त्यसैमा जोड्न चाहन्छु। संविधानले परिकल्पना गरेको राष्ट्रिय सभा र अहिलेको राष्ट्रिय सभामा हेर्ने हो भने के भन्छन् भन्दा रत्ती लगेर थुपार्ने ठाउँ भयो भन्छन्।
त्यो त हरुवाहरू होइन, त्यो त
के छ तपाईँहरूको परिकल्पना के हो अथवा बुझाइ के हो राष्ट्रिय सभाप्रति?
त्यो त टेस्ट टेस्ट रिटेस्ट फेल, परीक्षण पुनः परीक्षण असफल। यस्ता असफल गए गुज्रेका कुहिएका मान्छेहरूलाई व्यवस्थापन गर्नका निमित्त अहिले जो चाहिँ गठबन्धनले हारेका कृष्णप्रसाद सिटौला होइन, त्यो चाहिँ झक्कु प्रसाद सुवेदी जस्ता असफल मान्छेहरू, होइन, कृष्णप्रसाद सिटौला जस्ता चाहिँ नेपालको राजनीतिमा गद्दार, यो देशमा चाहिँ जो चाहिँ तेस्रो चाहिँ यो दोस्रो चाहिँ आन्दोलन पछाडि चाहिँ जो जनआन्दोलन पछाडि 62 सालको आन्दोलन पछाडि नेपालको संविधानमा धर्मनिरपेक्षता यो पश्चिमाहरूको एजेन्डा घुसाउने एउटा दलाललाई चाहिँ नेपालको राष्ट्रिय सभाको अध्यक्ष बनाउनलाई जुन ग्रान्ड डिजाइनसहित आएको छ, यो भनेको नेपालको राजनीतिमा नेपालको अहिलेको पछिल्लो चाहिँ व्यवस्था फेल भएको अन्तिम पटक चाहिँ यो प्वाख, अन्तिम प्वाख हो यो। अब यो व्यवस्था हामीले मसान घाटमा सेलाउने बेला भएको छ। त्यो मसान घाटमा सेलाउनुभन्दा पूर्व सन्ध्यामा अहिले चाहिँ राष्ट्रिय सभाको निर्वाचनको चाहिँ एउटा नाटक, यो तमासा के, यो जुवा मेला, यो जुवा मेला, यो कुनै चुनाव राष्ट्रिय सभा छान्ने, एउटा इमान्दार मान्छे छान्ने, एउटा चाहिँ नेसनल हाइट भएको मान्छे, विज्ञ मान्छे छान्ने भन्दा पनि यो जुवा मेला हो। ठगहरूले चाहिँ होइन, एउटा ठगहरू होइन, अपराधीहरूले नामुत फटाहरूले फेरि नामो एउटा अर्को फटा छानेर राष्ट्रिय सभामा ल्याएर थन्काउने विषय हो। यसले निकास देला, आशा जगाउला भनेर कसैको दिमागमा आशा जगाउने कुरा, निकास दिने कुरा होइन यो।
जस्तो तपाईँले के ताराजी, कृष्णप्रसाद सिटौलालाई त के भनिन्छ अथवा राजनीतिक दृष्टिमा उनको हाइट के छ भने 10 वर्षे माओवादी जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि अपरिहार्य भूमिका खेलेको एक नेता भनेर चित्रण गरिन्छ,
अब त्यो उहाँको व्यक्तिगत बारेमा कुरा नगरौँ, उहाँ के हो भन्ने कुरा उहाँको आमालाई सोधे हुन्छ होइन। उहाँको आमाले नेपालको संविधानमा कम्तीमा सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ बाबु भनेपछि आमाको जबरजस्तीले केही विषय राख्नु भएको छ। यता उहाँले नै हेर्नुभयो भने पनि यो कुरा अत्यन्तै चाहिँ उपयुक्त हुन्छ होइन। उहाँ को हो के हो भनेर नेपाली माटोमा भन्नै परेन। उहाँले चाहिँ नेपालमा त्यत्रो आमूल परिवर्तन गरे पनि होइन, एउटा भूमिका कसैको निर्देशनमा चाहिँ एउटा कर्मचारी भएर, कुनै शक्ति केन्द्रको कर्मचारी भएर काम गरेको एउटा मान्छे हो, त्योभन्दा माथि होइन उहाँ। त्यो धेरै धेरै जनतालाई झुकाउन आरोप आवश्यक छैन। यो गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई महामानव होइनन्, यो देशलाई भड्खालमा पार्ने पात्रहरूमध्येको एउटा पात्र कृष्णप्रसाद सिटौला पनि हो।
जो राष्ट्रिय सभा अध्यक्ष हुने लाइनमा छन्, दाउमा छन्, होइन त?
कोच एउटा चाहिँ प्रहरीको डिएसपी त चाहिँ भारतको इसारा बिना सरुवा हुन्न, राष्ट्रिय सभाको अध्यक्ष चाहिँ नेपाली माटोबाट नेपालको इमान्दार मान्छे होला त? सम्भव छ यो कुरा कल्पना गर्न सकिन्छ? आजको यो देशमा कुनै चाहिँ साधारण एउटा सांसद हुन, साधारण डिएसपीको सरुवामा त चाहिँ इन्टरनेसनल शक्ति केन्द्रहरूको चाहिँ प्रत्यक्ष चासो जोडिएको छ होइन, सचिवको सरुवामा, सहसचिवको सरुवामा होइन, चाहिँ सिमानामा हुने चाहिँ खरदार सुब्बाको सरुवामा त चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ चासो राख्ने, राष्ट्रिय सभाको अध्यक्ष चाहिँ इमान्दार देशभक्त मान्छे हुन्छ भनेर आज नेपालको त्यो बानेश्वरमा हेर्ने कुकुरले पनि पत्याउने कुरा
भनेपछि जो राष्ट्रिय सभा अध्यक्ष हुन खोज्दैछन् ऊ देशका लागि चाहिँ गद्दार हुन्, होइन?
होइन। अब यो सही मान्छे त न प्रधानमन्त्री हो न राष्ट्रपति हो। आजको संरचनामा यो इन्जिनमा, यो मेकानिजमभित्र रहेका नयाँदेखि पुराना सबै चाहिँ यही उनीहरूको पश्चिमाहरूको इन्डो अमेरिकनहरूको इन्डो अमेरिकन थटलाई सेवा गर्ने, कसैले धेरै सेवा गरेका छन्, कसैले थोरै सेवा गरेका छन्। धेरै सेवा गर्नेले धेरै सुविधा पाएका छन्, धेरै तलब खाएका छन्, थोरै सेवा गर्नेले थोरै सुविधा पाएका छन्, थोरै तलब पाएका छन्। यिनीहरू एउटै ड्याङका मुला हुन्। यिनको
जस्तो भर्खरै जब चाहिँ भारतका विदेश मन्त्रीको भ्रमण भयो, त्यसपछि डाइरेक्ट एम्बेसीले 20 करोडसम्म एउटा निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने भन्ने खालको जुन एक किसिमको सरकारसँग सम्झौता भएर गयो।
भयो
किन यसो गर्छन् राजनीतिक दलहरू?
होइन, राजनीतिक दल भन्दा पनि अब
साँच्चै विकासकै लागि एम्बेसी प्रयोग हुँदैछ कि के छ यो भित्र, के प्राप्तै छ ताराजी?
होइन, अब यो विषयमा हामी भारतसँग पनि हामीले छलफल गर्नुपर्ने छ क्या। अब यो प्रधानमन्त्रीले, मन्त्रीले, राजाले डिल गरेर पुगेन। भारत र नेपाल, भारतको आज चाहिँ छिमेकहरूमा जसरी विश्व राजनीतिबाट विश्वको चाहिँ एउटा सुपर पावरबाट अमेरिकाको पावर खस्किँदैछ, आज ल्याटिन अमेरिकन राष्ट्रहरूमा चाहिँ अमेरिकाको वर्चस्व गुम्दैछ, एसियन कन्ट्रीहरूमा चाहिँ अमेरिकाको वर्चस्व गुम्दैछ। अनि जसरी विश्व राजनीतिक व्यवस्थामा, विश्व अर्थव्यवस्थामा आज अमेरिकाको साख जसरी गिर्दैछ, यो साउथ एसियामा भारतले किन आफ्नो छवि बिगार्दैछ? यो बारेमा त चाहिँ मोदीजीहरू, राहुल गान्धी त चाहिँ कङ्ग्रेसमा हुनुहुन्छ, मोदीले दुई कार्यकाल प्रधानमन्त्री भइरहनु भएको छ, योगी चाहिँ हाम्रो नेपालकै फेभरमा छन् भन्ने सुनिन्छ, अमित शाहहरू पनि, जयशङ्करहरू पनि चाहिँ पुरा धुरन्धर इन्टरनेसनल चाहिँ यो परराष्ट्र विज्ञहरू भनेर चिनिन्छन्। नेपाल गुरु राष्ट्र हो, नेपाल भारत चेला हो, नेपाल गुरु राष्ट्र हो। भारत र नेपालको सम्बन्धको पुनर्भाषा रिडिफाइन गर्न जरुरी छ। यो चाहिँ नेपालमा आएर यहाँ चाहिँ पहिला 5 करोड थियो, राजाको पालामा कति बन्यो, त्यहाँ 10 करोड भयो, 20 करोड। जो प्रचण्डले 10 वर्षसम्म भारतमा चाहिँ लुखाइ खेली लुकी छिपी नेपालमा एउटा चाहिँ आतङ्क मचाउने काम भयो। त्यो आतङ्क मचाउन भारतले जुन सेल्टर दिएको थियो त्यसको साउब्याज तिर्यायो प्रचण्डले।
योभन्दा अरू कुरा होइन। म माओवादीका चाहिँ कार्यकर्ता साथीहरूलाई अलिक गम्भीर भएर एकचोटि के चिसो पानी खाएर, तातो पानी खाएर जहाँ चाहिँ होइन, अहिले जाडामा चाहिँ म तातो बनाएर होइन कि चिसो पानी खाएर चाहिँ हिजो चाहिँ जुन प्रकारको नेपालमा एक प्रकारको चाहिँ जो उथलपुथल नेपालमा ल्याइयो जनयुद्ध, कथित एउटा जनयुद्ध मार्फत, अनि त्यो जनयुद्ध गर्न भारतमा जुन सेल्टर लिएर बसेको कुरा छताछुल्ल छ नि, त्यो मैले भनिरहनु परेन नि त, मैले मात्रै भनेको कुरा त होइन यो त होइन। त्यो छताछुल्ल चाहिँ भारतमा बसेर गरेको चाहिँ साउ ब्याज प्रचण्डले तिर्या हो। तर भारतले साउथ एसियामा आज मालदिप्समा जुन सङ्कट बेहोरिराखेको छ, भुटानले चाहिँ आज चिनसँग डाइरेक्ट वार्ता गरिराखेको छ, बङ्गलादेशमा पनि आज छलफल चलिराखेको छ, पाकिस्तानसँग त्यस्तै छ, म्यानमारसँग त्यस्तै छ, अझ श्रीलङ्कासँग चाहिँ ड्रप भइसक्यो छ, मालदिपसँग लेटेस्ट भारतीय सेना हटेर जा भनिसक्यो।
श्रीलङ्का, मालदिप्स
नेपाल र भारतको बिचमा जुन एउटा चाहिँ हार्दिकतापूर्ण सम्बन्ध रहिराखेको छ, नेपाल विश्व सभ्यताको जननी हो, विश्व ज्ञानको केन्द्र हो, विश्व चाहिँ संस्कृतिको केन्द्र हो। यो सनातन संस्कृतिको केन्द्र नेपाललाई बारम्बार जो गुरुलाई जिस्काउने क्या, बाउआमा गुरु गुरुआमा, आफू जन्मेको देश, आफूलाई सही शिक्षा दिने गुरु गुरुआमा र आफूलाई जन्माउने बुवा आमा, यो तिनवटा कुरा नमान्नेले कहिले प्रगति गर्दैन, त्यसको भलो पनि हुँदैन भन्ने हाम्रो वेदशास्त्रमा मान्यता छ। भारत भनेको वैदिक चाहिँ सनातन धर्मलाई केन्द्र मान्छ उसले होइन। त्यो बागेश्वर बाबाले भन्छ नि त, हिन्दुस्तानमै रहना त सीताराम बोलो भने जस्तै गरी नेपाल भनेको सनातनको केन्द्र हो। यो गुरुलाई बारम्बार जिस्काउने क्या, 20 अरब दिएर, 20 करोड दिएर, 5 करोड दिएर, 10 करोड दिएर गुरुलाई हेप्ने काम जो भारतले गरिरहेछ त्यसको प्रतिफल उसले विश्वमा भोगिरहेछ, उसले पनि भोगिरहेछ। आज मालदिप्समा भारत सम्बन्ध हेरौँ, भुटान भारत सम्बन्ध हेरौँ, बङ्गलादेश भारत सम्बन्ध हेरौँ, त्यो नेपाललाई गुरुको रूपमा मान्न स्वीकार्न भारत तयार नहुने बेलासम्म भारतले विश्व राजनीतिमा जुन एउटा अनि विश्व राजनीतिमा जुन स्तर उदय हुन खोजिरहनु भएको छ मोदीजी, यो उहाँको काल्पनिक कुरा हुन्छ।
आफ्नो पकड गुमाउँछ।
पहिला नेपाललाई गुरु राष्ट्र मान्नु पर्यो उहाँले।
जस्तो तपाईँले यसो भन्दै गर्दा जुन गुरुको कुरा गर्दा सनातनी धर्म, हाम्रा धर्म संस्कृति सम्पदाको कुरा गर्दै गर्दा यो धार्मिक ठेकेदारहरू अथवा धर्मका रक्षक कथित हामी गुरु हौ भन्नेहरूको हेर्नुहोस् त विलासिता। भर्खरै चाहिँ एउटा चाहिँ रामबहादुर बमजनको केस निक्लियो, 3.5 करोड घरमै पैसा, साथसाथै जिमखाना, कति विलासी जिन्दगी है धार्मिक गुरुहरूको।
अब पहिला त रामबहादुर बमजनभन्दा पहिला चाहिँ गोकुल बास्कोटाको घरमा जानु पर्यो, केपी ओलीको घरमा जानु पर्यो, महेश बस्नेतको घरमा जानु पर्यो, परसमान पुन अनन्तको घरमा गए भइहाल्यो, नन्दबहादुर पुन भन्ने माओवादीको लडाकु उपराष्ट्रपति भएका मान्छेको चाहिँ यहाँ चन्द्रगिरीको एउटा डाँडामा चाहिँ कति रोपनीमा घर जग्गा छ त्यहाँ जानु पर्यो, गङ्गा दाहालको चाहिँ खाता छापा मार्न पर्यो। एउटा रामबहादुर बमजनले भक्तहरूले उठाएको पैसाको बारेमा कुरा गर्ने, चर्चमा जान पर्यो, रामरी खतिवडा घर जान पर्यो चाहिँ रोलेक्स घडीकाण्डका, यो देशका धनाढ्यहरूकोमा जाउँ न, माधव नेपालको घर जाउँ न एकचोटि, यो देशका चाहिँ 46 साल पछाडि संसद मन्त्री भएका हरेक घरका नेताहरूको बारेमा जाउँ त, न्यायाधीशहरूको घरमा जाउँ त, पूर्व प्रहरी चाहिँ अफिसरहरूको घरमा जाउँ त, सेनाका चाहिँ पूर्व अफिसरहरू इमान्दार बाहेक के घरमा जाउँ त, करोडौँ करोड पैसा छ तिनलाई ल्याएर थुन्न पऱ्यो नि त, यहाँ चाहिँ कालाकोटीहरूको घरमा जाउँ त, यो देशको अपराधीहरूलाई बारेमा छलफल नचलाउने। एउटा तपस्वी जसले नेपाली माटोबाट एउटा लिटिल बुद्धको उपमा पाएर नेपालमा चाहिँ आज चाहिँ जुन क्रिस्चियनकरण पश्चिमाकरण भइरहेको चाहिँ नेपालका आदिवासी जनजातिहरूलाई होला त्यो बुद्धिस्ट धर्महरूले उहाँलाई चाहिँ बुद्धको अवतारको रूपमा मान्नु भएको छैन। यो उहाँहरूको चाहिँ सभाले होइन लामाहरूको सभाले गर्ने निर्णय होला, म त्यता जान्न। तर एउटा तपस्वीको घरमा 2-3 करोड पैसा भन्ने कुरा उहाँका कति भक्त छन् थाहा छ? उहाँ चिनमा मात्रै चाहिँ करोडौँ भक्त छन्, नेपालमा चाहिँ कति ठाउँमा आश्रम छन्। त्यो 3 करोड पैसा र एउटा गाडी चढ्दैमा गाडी चढ्ने मान्छेलाई समाउनु भयो त ज्ञानेन्द्र शाहीलाई समाउनु पर्यो। अस्ति भर्खर चाहिँ चप्पल लाएर हिँडेको ज्ञानेन्द्र शाही आज गाडी चढेर हिँड्ने होइन, समाउनु पऱ्यो नि त, गाडी चढेर हिँड्ने भयो त गङ्गा दाहाललाई समाउनु पऱ्यो, एमालेका माओवादीका काङ्ग्रेसका नेता राप्रपाका नेताहरूलाई समाउनु पऱ्यो नि त। यो बेकार कुरा हो। यो देशमा चाहिँ तीव्र चाहिँ इसाईकरण भइरहेको थियो, त्यसलाई काहीँ न काहीँ चाहिँ आफ्नो एउटा मौलिक तरिकाबाट रोक्नका निमित्त रामबहादुर बमजनले प्रयत्न गर्नुभयो। त्यो षड्यन्त्रमा पनि उहाँ परेको देखिन्छ। नेपालमा नेपालको यो आदिहरू तन्त्रहरूको केन्द्र हो नेपाल, यो सनातनीहरूको केन्द्र नेपाल हो, तपस्वीहरूको केन्द्र नेपाल हो। हिजो पार्वतीलाई हाम्रो महादेव र पार्वतीको झगडा परिसकेपछि यहाँको सेलेस्मान्तक वनमा फ्रेस हुन आयो होइन, तपस्या गर्न आयो नि त यहाँ सेलेस्मान्तक मृग चाहिँ यो मृगस्थलीमा, त्यो इतिहास छ नि त हाम्रो, हो नि त।
पशुपतिमाथि
आज पार्वतीसँग रिस उठ्दा चाहिँ महादेव देवताका पनि देवता, सारा ब्रह्मा विष्णु महेश्वर सबैले मान्ने शिव भगवान त तपस्या गर्न आउने देश एउटा बमजमले तपस्या गर्यो भन्दैमा तिनीहरूलाई जेल हाल्न मिल्छ? यो सरासर अपराध हो, अपराध हो यो।
होइन, धेरैले भन्छन् क्या धार्मिक खोल ओढेर अपराधिक चाहिँ क्रियाकलापमा संलग्न रहेछन् बमजन भन्छ।
होइन, के गर्नुभयो? त्यो पुष्टि गरे भइगयो नि त भने। बमजमले गरेको चाहिँ यदि बलात्कार गरेको हो, चोरी गरेको हो, हत्या गरेको हो भने त त्यो नेपालको कानुन अनुसार चाहिँ सजाय दिए भइहाल्यो नि। यत्रो हल्ला गर्ने विषय छ होइन?
अनि त्यही त समय राखेको छ प्रहरीले, इन्भेस्टिगेसनमा छ भन्छ।
खोइ त त्यो होइन फसाउने कुरा, यो सामान्य कुरा चाहिँ खोइ त कहाँ गए? आज बम्बईमा बेचेका चेलीहरूको बारेमा कहीँ आछ कुरा? कति चेली हराए? आज अमेरिकाको पानामा जङ्गलमा कति मान्छे हराइरहेछन् त्यसको बारेमा थाहा छ? रुकुमको सिँगै गाउँ आज अमेरिका गइरहेछ त्यसको बारेमा थाहा छ? आज साउदी अरबका जेलहरूमा कति मान्छे सडेका छन् त्यसको बारेमा थाहा छ? आज चाहिँ दुबई कतारका हरेक जेलहरूमा, कोरियाका जेलहरूमा अपाङ्ग भएर डिप्रेसनमा भएर बसेका मान्छेहरूको बारेमा सोधीखोजी नगर्ने, एउटा मान्छे कहाँ गएर मऱ्यो कि कहाँ के गरी, त्यो बमजनले हो त सबै। यो देशमा सबै मरेका मान्छे सबै बमजनले मारेको हो। यस्तो चाहिँ पुष्टि गर्ने भए गर्न पर्यो, होइन भने सबै मरेका हराएका, सिन्धुलीबाट हराएका, उहाँ चाहिँ सर्लाहीबाट हराएका चाहिँ सबै मान्छेको ठेक्का रामबहादुर बमजन लिन पर्ने। यो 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 बेकार कुरा हो, उहाँलाई फसाउने कुरा हो। नेपालको आदि भूमिमा, सनातनको भूमिमा केही गरौँ, एउटा तन्त्र मन्त्र योग साधना गरिरहेको मान्छेलाई त्यसरी हत्कडी लाउन उहाँ यो भागेर जाने काहीँ पनि होइन। उहाँलाई स्वच्छ ढङ्गले इन्भेस्टिगेसन गर्नु पर्यो। यदि हो भने कानुनअनुसार सजाय दिन पर्यो, होइन भने त्यो नाटक राज्यले षड्यन्त्रपूर्वक गरेको छ, त्यसको प्रतिवाद गर्नुपर्छ।
जस्तो किन षड्यन्त्र गर्दैछ राज्य संयन्त्र नै लागेर बमजन विरुद्ध?
होइन, यो यस्तो हुन्छ, यस्तो हुन्छ। अब षड्यन्त्र त हिजो बुद्धका विरुद्ध पनि भएको थियो, कृष्णका विरुद्ध पनि भएको थियो, रामका विरुद्ध पनि भएको थियो। राम जस्तो चाहिँ अयोध्यामा भोलि बिहान चाहिँ तामझामसहित चाहिँ होइन रघुवंशका राजा रामले भोलि चाहिँ राम यो राज्य अभिषेक हुँदै थियो, बिहान राज्य अभिषेकको तयारी थियो। अयोध्यामा चाहिँ सारा मान्छेहरू खुसियाली मनाइरहेको थिए। बिहान उहाँलाई चाहिँ रामचन्द्र भगवान्लाई वनवास जानु पर्यो। त्यो इतिहासमा महामानवहरूलाई एउटा केही गरौँ भन्ने मान्छेहरूलाई चाहिँ प्रेसर पर्ने कुरा समाजले, राष्ट्रले, सबैले चाहिँ उहाँको चाहिँ त्यो एउटा नैतिक बल मापन गर्ने कुरा पनि होला। उहाँ बुद्ध धर्मको चाहिँ लिटिल बुद्ध हो कि होइन भन्ने बारेमा निर्णय त्यो बुद्धिस्ट चाहिँ अनुयायी गुरुहरूले नै गर्नु, रिम्पोचीहरूले गर्नुहोला। बाँकी चाहिँ एउटा चाहिँ तपस्वीलाई जुन प्रकारको अपमानित ढङ्गले व्यवहार गरियो यो गलत छ, यो चाहिँ नियोजित छ, यो नियोजित छ। यसको प्रतिवाद नेपालका सनातनीहरूले हामीले गर्छौँ। त्यो एक दिन नेपाली माटोबाट यो सनातनको विरोध गर्नेहरूलाई, यो सनातन धर्म नेपाली माटोबाट सिद्धाउन खोज्नेहरूका विरुद्धमा स्वाधीनताको आन्दोलनले बढार्ने काम गर्छ।
जस्तो ताराजी कतिले के भन्छन् अथवा चाहिँ लिटल बुद्धका समर्थकहरूले के भन्छन् भने यो क्रिस्चियनाइजेसनको डिजाइन हो, यो धर्म संस्कृतिमाथिको प्रहार हो, यो धर्म परिवर्तनका लागि खम्बा बन्छ रामबहादुर बमजन भनेर गुरुलाई फसाइयो भन्छन्। कतिको सत्य देख्नुहुन्छ यो कुरामा तपाईँ?
होइन, अब यो पश्चिमाहरूले खास गरी चाहिँ यो क्रिस्चियन समुदायले विश्वमा चाहिँ एउटा जिसस क्राइस्ट जो उहाँ अहिले क्रिस्चियनहरूको चाहिँ एउटा आदर्श होइन, परमपिता मान्छन् उहाँहरूले। अब क्राइस्टको भन्दा चाहिँ विपरीतबाट चाहिँ नेपालमा क्रिस्चियनहरूका बाइबलहरूले चाहिँ पास्टरहरूले होइन, बिसपहरूले जसरी चाहिँ नेपालमा त्यो आफ्नो रोजीरोटीका लागि क्या, परिवार पाल्नका लागि चाहिँ जो कामहरू गरिरहेका छन् यो गलत छ। अब चाहिँ कुरा रह्यो चाहिँ नेपालमा क्रिस्चियनाइजेसन, त्यो पृथ्वीनारायण शाहदेखि पालादेखि धेरै हिसाबले एउटा चाहिँ साउथ एसियाको क्रिस्चियन धर्मको केन्द्र नेपाललाई बनाउन खोजिराखेका हो। त्यो विश्वको चाहिँ भ्याटिकन सिटीको सबै पैसा परेको भए पनि सम्भव छैन। यो सनातनको भूमि हो, यता माटो पनि सनातनी छ, प्रकृति यहाँ चरा चुरुङ्गी, प्रकृति पर्यावरण, यहाँको चाहिँ रुख बिरुवा सबै सनातनी हुन्। केही मान्छे चाहिँ क्रिस्चियनमा लागेका छन्, यो यसरी चाहिँ हुँदैन। त्यो जो चाहिँ रामबहादुर बमजनका मैत्रीय धर्मका समर्थकहरूले भनेको कुरा त्यो ठिक छ। उहाँमाथि यो देशमा चाहिँ तीव्र चाहिँ इसाईकरण भइरहेको थियो, त्यसलाई काहीँ न काहीँ चाहिँ आफ्नो एउटा मौलिक तरिकाबाट रोक्नका निमित्त रामबहादुर बमजनले प्रयत्न गर्नुभयो। त्यो षड्यन्त्रमा पनि उहाँ परेको देखिन्छ।
जस्तो ताराजी थोरै अब हामी प्रसङ्ग चाहिँ बदलिन्छौँ। केही समय अगाडिसम्म जनतामा के थियो भने कतै यो व्यवस्थाका हिमायतीहरूका कारणले गर्दाखेरि यो अवस्था आएको हुनसक्छ मुलुकको भनेर उनीहरूमाथि प्रहार भइरहेको थियो। केही समय अगाडि केपी ओलीलाई चाहिँ धनकुटामा चाहिँ प्रहारको प्रयास भयो, दुर्व्यवहार भयो।
प्रहार
जनतालाई के लाग्यो, यो व्यवस्थाका हिमायतीहरू विरुद्धको प्रहार हो भन्ने लाग्यो। तर पछिल्लो समय व्यवस्था र अवस्था बदल्छु भन्ने दुर्गा प्रसाईलाई पनि फेरि ऊमाथि पनि केही दिन अगाडि दुर्व्यवहार भयो। किन नेपाली समाज कता जाँदैछ, के सोध्छ नेपाली समाजले, कतातिर जाँदैछ समाजको गति?
होइन, समाज चाहिँ अहिले समाज अत्यन्तै सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले जनताले सहकारीमा राखेको बचत पाएका छैनन्। यो नाकाबन्दी, कोरोना, भूकम्प, जो तीन तीनवटा चाहिँ नेपालको अर्थतन्त्रले महामारी बेहोर्यो। यसले गर्दा मान्छेको दैनिक जनजीवनमा अहिले अत्यन्तै महँगी, भ्रष्टाचार, कुशासनले गर्दा आज मान्छेको मनस्थिति खलबलिएको छ। हरेक परिवारमा आज चाहिँ त्यो परिवारको चाहिँ एउटा आदर्श छ नि, र आदर्श चाहिँ च्युत भएको छ। व्यक्ति चाहिँ एउटा चाहिँ सांस्कृतिक एउटा व्यक्ति जुन एउटा चाहिँ बन्न पर्ने पूर्ण व्यक्तिके अब आफ्नो परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति हैन चाहिँ एउटा अध्यात्मलाई अँगाल्न पर्ने व्यक्ति हुन पर्थ्यो। ऊ चरम चाहिँ समस्याबाट जो नवउदारवादी अर्थव्यवस्थाले हरेक मान्छेलाई चाहिँ वस्तु, एउटा पुँजीवादी व्यवस्थाले चाहिँ व्यक्तिलाई उपभोक्ता जो बनायो पछिल्लो चाहिँ उदारवादी अर्थव्यवस्थाले विश्वभरि नै, त्यसले गर्दा हरेक मान्छे उत्तेजित छ, आज दौडिरहेको छ, यता गएर समाधान हुन्छ कि उता गएर समाधान हुन्छ कि भनेर गरेको छ। समाज बौलाइरहेको छ, हरेक बौला समाजले महाबौला नेता खोजिरहेको छ। र तावाबाट भुङ्ग्रामा भन्ने नेपाली समाज चाहिँ कतै एउटा चाहिँ समाज बौलाएको समाजले अर्को एउटा चाहिँ महाबौला खोज्ने क्रममा एउटा नेपालको चाहिँ मेडिकल क्षेत्रमा पुरा ठुला ठुला टाउके नेताहरूलाई मिलाएर एउटा चाहिँ साम्राज्य, मेडिकलमा साम्राज्य खडा गर्ने, केही हजार मान्छेलाई रोजगारी पनि दिने होइन, एउटा उहाँको भावना के छ उहाँलाई थाहा होला। त्यो एउटा नेपालमा केही गर्छु भन्ने व्यापारीलाई यो आर्थिक मन्दीको बहानामा राज्यले चाहिँ त्यो एउटा सम्बन्धन नदिएर जसरी एउटा अपराध गर्यो, त्यो राज्यले गरेको अपराधका विरुद्धमा उहाँ एउटा चाहिँ म नेपालको सबै जनताको मुक्तिदाता हुँ भन्दै हिँडिरहनु भएको छ। उहाँमाथि चाहिँ जसरी ढुङ्गा प्रहार भयो, त्यो नेपाली समाज चाहिँ अलिकति बौलातिर, समाज चाहिँ अनियन्त्रित दिशातिर प्रवेश गरेको हो कि भन्ने लक्षण हो। र यसलाई हामीले नकारात्मक हिसाबले मात्रै बुझ्नु हुँदैन। यो भीषण, मैले अहिले पनि शब्द प्रयोग गरेँ, एउटा ठुलो आन्दोलनको, राज्यमा व्यवस्था परिवर्तनको आन्दोलनको पूर्व सन्ध्यामा देखिएका बाछेटाहरू हुन्। यसले चाहिँ नेपालको आजको चाहिँ पछिल्लो भारतको नयाँ दिल्लीमा 7 राजनीतिक दल र माओवादी बीच बसेर जुन एउटा नयाँ अस्थिर व्यवस्था नेपालमा चाहिँ बीजारोपण गरियो, त्यो व्यवस्थाको अन्त्यको सङ्केत हो यो।
जस्तो के ताराजी, तपाईँले यति भन्दै गर्दा केही समय अगाडिसम्म दुर्गा प्रसाई नेताहरूलाई भेट्यौ भने घर घरमा आयो भने जे छ त्यसैले प्रहार गर्नु भन्थे, तर उनीमाथि जनता खनिए। यो व्यवस्थाका पक्षधरको पनि विरोध गरिरहेका छन् जनताले, विरोधीको पनि विरोध गरिरहेका छन्। यो अवस्थामा तपाईँहरूले परिकल्पना गरेको नयाँ व्यवस्था अथवा यो संसदीय व्यवस्थाको विकल्प कति सहज देख्नुहुन्छ?
होइन जनताहरू जनता होइन अब असहज, असहजताको बिचबाट सहज देखिने कुरा हुन्छ।
मेरो प्रश्न त्यहाँ छ।
नेपालको मैले धेरै पटक भन्ने गरेको छु, तपाईँको यो लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट फेरि म आम राजनीतिकर्मी, पेसाकर्मी, युवा साथीहरू, सम्पूर्ण यो देशका देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा म के अपिल गर्न चाहन्छु भने नेपालको चाहिँ अस्थिर राजनीतिक व्यवस्था नै नेपालको चाहिँ दुर्भाग्य हो। नेपाल आज चाहिँ घुमिफिरी रुम्जाटार, त्यही स्टिकरमा रक्सी उही बोतल उही स्टिकर मात्रै चेन्ज भइरहेछ। यो सिङ्गो राजनीतिको इन्जिन, सिङ्गो राजनीतिको सफ्टवेयर, सिङ्गो राजनीतिको जेन्डर चेन्ज गर्ने हो भने यो संसदीय व्यवस्थाको विकल्पमा प्रत्यक्ष कार्यकारी हुने, 5 वर्षसम्म स्थायी रूपमा शासकले शासन चलाउन पाउने एउटा पद्धतिको लागि अबको आन्दोलन, 7 सालको आन्दोलन प्रजातन्त्रको लागि भयो, 46 सालको आन्दोलन बहुदलको लागि भयो, 63को आन्दोलन चाहिँ गणतन्त्रको लागि भयो भने अब 81 82मा हुने आन्दोलन, यो 80 81 82मा हुने आन्दोलन प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख प्रत्यक्ष कार्यकारी प्रणालीको लागि र सनातन संस्कृति सहितको प्रत्यक्ष कार्यकारी प्रणालीका लागि हुनेछ। बाँकी सबै मान्छेहरू गगन थापादेखि, रवि लामिछानेदेखि, तोसीमा कार्कीदेखि, हर्क साम्पाङदेखि, बालेनदेखि, यो देशका दुर्गा प्रसाईदेखि, ज्ञानेन्द्र शाहीदेखि, राजादेखि विप्लवसम्म, अहिले आज मात्रै खोलेको एकजना राईजीको पार्टीदेखि सम्पूर्ण पार्टीहरूको एक मात्र निकास भनेको तेस्रो जनआन्दोलन, राष्ट्रिय स्वाधीनता, सनातन संस्कृति र प्रत्यक्ष कार्यकारीका लागि हुनेछ। त्यो आन्दोलनमा गोलबद्ध हुनका निमित्त म सम्पूर्ण देश विदेशमा रहनुहुने आम नागरिकहरूमा तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत विनम्र निवेदन गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु।
जस्तो तपाईँले यति भन्दै गर्दा नयाँ अथवा वैकल्पिक भनेर उदाएको शक्ति जसले छोटो समयमा संसदीय अभ्यासमा एकदमै ठुलो सफलता हासिल गरेको राजनीतिक दल, मैले अङ्कित गर्न खोजेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छ, किन रासोपालाई अहिलेका वैकल्पिक भन्ने शक्तिहरूले अथवा चाहिँ पात्रहरूले अथवा चाहिँ वैकल्पिक भनिने अथवा चाहिँ हामी पनि केही परिवर्तन ल्याउँछौँ भन्ने पद्धतिहरूले खरो आलोचना गरेको?
रासपा
किन रवि लामिछानेको त्यत्रो खेदो उनले आफै भन्छन्, मलाई खेद्न छोडिदेऊ पुगो भन्छन्, किन?
होइन, पुगेको छैन अझै, उहाँलाई खेद्न पुगेकै छैन। अब उहाँ सहित बसेर एउटा अन्तर्वार्ता गर्न पनि मन छ हामीलाई होइन, मलाई खास गरी उहाँका चाहिँ केही चाहिँ जेनेटिक युवाहरू होइन, त्यहाँ चाहिँ सुमना श्रेष्ठ जस्ता, विराजभक्त श्रेष्ठ जस्ता होइन, यता सविता गौतम जस्ता होइन, यस्ता चाहिँ यङ स्टार पात्रहरूप्रति मलाई अलि चाहिँ उहाँहरूप्रति मेरो सद्भाव छ। केही गरौँ भन्ने युवाहरू चाहिँ रवि लामिछानेको एउटा चाहिँ महाठगको फन्दामा उहाँहरू पर्नुभयो। अब चाहिँ आज 15 चाहिँ 7 सालमा 6 साल 4 सालमा जन्मिएको काङ्ग्रेस यति बदनाम हुन करिब 75-76 वर्ष लाग्यो। त्यही 6 सालको वरिपरि जन्मिएको एमाले बदनाम हुनलाई यत्रो 70 वर्षसम्म उसले आफ्नो विरासत थेक्यो होइन। 40-41 साल खास गरी 52 सालदेखि उदाएको माओवादी चाहिँ यो लेभलको बदनाम हुन चाहिँ 30-32 वर्ष लाग्यो। 2 वर्षमा यति धेरै बदनाम किन भए? एकपटक चिसो पानी खाएर रविजीले सोच्न पर्यो क्या। उहाँ त यी काङ्ग्रेस एमाले माओवादी चाहिँ नेसनल ठग के राष्ट्रिय ठगहरू निस्के। उहाँ अहिले पछिल्लो जनताको भाषामा, मेरो भाषा होइन है, चितवनका जनता, हाम्रो चाहिँ पोखराका जनता, बुटोलका जनता, यहाँ कालीमाटीका जनता होइन ले त के भन्न थालेछन् भने यी काङ्ग्रेस एमाले माओवादी चाहिँ राष्ट्रिय ठग, रवि चाहिँ अन्तर्राष्ट्रिय ठग निस्किनु भयो। यसको जवाफ उहाँले दिनुपर्छ। अन्तर्राष्ट्रिय ठग निस्किनु भयो उहाँ।
अनि जनताले त्यत्रो विश्वास गरेर चौथो राजनीतिक शक्ति बनाएको पार्टी होइन रासोपा, भर्खर एक वर्ष भयो,
अब जनताले जनताले माओवादी पार्टीलाई नै 120 सिट दिएका थिए। 120 सिट होइन, 64 सालमा माओवादी पार्टीले 120 सिट ल्याएन भनेपछि अब चाहिँ रविको 20 सिटको कुरै नगरौँ क्या।
120 हो।
यो नेपालको राजनीतिमा 51 सालमा पनि काङ्ग्रेसले मध्यावधि चाहिँ बहुमत ल्याएको थियो, 48 सालमा, 15 सालमा बीपीको नि बहुमत देखा हो, 64मा माओवादीको नि चाहिँ बहुमत देखेकै हो होइन, यता चाहिँ 74मा नेकपाहरूको पनि बहुमत देखेकै हो। यसा 20 सिट 25 सिटको कुरै नगरौँ। उहाँले कि त अब उहाँले अब चाहिँ स्वर्णिमजीलाई सभापति बनाउने, बनाएर चाहिँ आफू सेफ ल्यान्डिङ हुने होइन, त्यो डुबेको चाहिँ ग्यालेक्सी उठाउनु पऱ्यो नि त, कि अब चाहिँ होइन भन्न पऱ्यो, सबै जनताको बचत फिर्ता गर्ने वातावरण मिलाउनु पऱ्यो। ग्यालेक्सी टिभी बेचेर उहाँको अमेरिकामा सम्पत्ति छ कि नेपालमा छ कि, अब निकिता पौडेलको ल्याएर बेच्ने हो कि उद्धव पौडेल ससुराको ल्याएर बेच्ने हो कि होइन, हरिशरण लामिछानेको ल्याएर बेच्ने हो कि, अब होइन कि आफै होइन भने पुष्टि गर्नु पऱ्यो। यदि आफू ठग होइन भने त पुष्टि गर्नु पऱ्यो उहाँले, यस्ता ढाकछोप गर्न मिल्दैन। होइन भने चाहिँ अब मैले देखेको सम्भावना रविजीको बारेमा के हो भने कि त अब चाहिँ स्वर्णिमजी सभापति बन्ने सम्भावना देखिन्छ होइन, स्वर्णिमजी सभापति बनेर चाहिँ उहाँ पनि भाइ काङ्ग्रेसै हो। अनि मैले भन्ने गरेको छु कि रवि भनेको सैद्धान्तिक हिसाबले भाइ काङ्ग्रेस पार्टी हो। अब यता गगन थापा चाहिँ सभापति हो नि, भाइ काङ्ग्रेस र दाइ काङ्ग्रेस चाहिँ एक हो नि। यो सम्भावना पो मैले देखिरहेको छु रविजीको बारेमा। अब अरू पार्टीहरूको बारेमा चर्चा गर्नु त्यति उपयुक्त छैन।
जस्तो तपाईँले क्या अन्तर्राष्ट्रिय
चाहिँ 30 वर्ष लाग्यो, केपीहरूले चाहिँ एउटा चप्पल खानलाई चाहिँ 70 वर्ष कुर्न पर्यो एमाले होइन, काङ्ग्रेसका चाहिँ नेताहरूले चाहिँ झापड खानलाई चाहिँ 60 वर्ष कुर्न पर्यो। 1-1.5 वर्षमा चाहिँ खोया खाएँ भनेपछि त उहाँले समीक्षा गर्नु पर्यो नि त, किन मैले खोया खाएँ त, यसको पुष्टि गर्न पर्दैन। नयाँ भनेकाले त झन् पुष्टि गर्न परेन। अब त हरेकको मोबाइलमा 5G चलिराखेको छ, ट्रान्सपेरेन्ट हुन परेन। राजनीतिमा चाहिँ ट्रान्सपेरेन्सी भन्ने हुँदैन। सविताजीलाई म सोध्न चाहन्छु, ट्रान्सपेरेन्सी भने के हो? तपाईँको सभापतिको बारेमा त उठेका प्रश्नको जवाब तपाईँले दिने कि नदिने? तोसी माझीले दिने कि नदिने? स्वर्णिमजी चाहिँ अक्सफोर्ड पढेकाहरूले दिने कि नदिने? स्वर्णिमजीहरूले चाहिँ अब छुटकारा मिल्छ? विराज भक्तहरूले, गणेश पराजुलीहरूले? अब प्रश्न चाहिँ प्रश्नबाट भाग्न मिल्दैन नि त। आज सारालाई प्रश्न तिर्साएर छु मन्तरकी तरिकाले वडादेखि चाहिँ प्रचण्डदेखि चाहिँ एउटा चाहिँ साधारण मान्छेको बारेमा प्रश्न उठाएर पार्टी बनाउने, 20 सिट जित्ने अनि प्रश्नबाट भाग्न पाइन्छ? यो चाहिँ राजनीतिक ठगी हो। जनताले भनेको चाहिँ त्यो जनताले अन्तर्राष्ट्रिय ठग भनिराखेका छन्, मैले त सुनिराखेको छु कि अब प्रचण्ड ओली देउवा चाहिँ राष्ट्रिय ठग मात्रै भए, रवि त अन्तर्राष्ट्रिय ठग रहेछ भनेर जनताले भनेको कुरामा उहाँले मैले त्यो भनिसकेको छैन। जनताको कुरा तपाईँको सञ्चार माध्यम मार्फत मैले रविजीले सुन्नु होला अनि उहाँका
कतै उहाँको एक्सेस बन्द पो छ कि जनतासँग?
अनि उहाँ हो त उहाँले सुन्नै छोड्नु भएको छ आजभोलि। पहिला पो चाहिँ सारा उहाँ चाहिँ उहाँलाई कसैले साथ नदिँदा तपाईँले साथ दिए होइन, यो देशका सारा सञ्चारकर्मीले साथ दिए होइन, 12 भाइलाई लखेटदारी तपाईँले साथ दिए होइन, तपाईँहरूसँग हुनुहुन्छ उहाँ, तपाईँले साथ दिइरहनु भएको छ। आज उहाँलाई अब साथ दिने मान्छे उहाँको केन्द्रीय समितिको बैठक सिद्धिँदा 50वटा क्यामेरा सडिन्थे, अहिले 2टा क्यामेरा पनि छैनन्। एउटा टेलिभिजनले खिच्चारी मैले सुनेको छु, एउटा चाहिँ युट्युब च्यानलले उहाँले सँगै बोकेर उहाँ कतार गयो भने त्यही, दुबई गयो भने त्यही होइन।
होइन, मलाई चाहिँ मलेसिया नि यही, अब यता दुबई कतार नि यही भनेर एउटा टेलिभिजन बोकेर हिँडिरहनु भएको छ उहाँले होइन। अब यस्तातिर त उहाँले आफ्नै लोकप्रियता, आफ्नो चाहिँ बोलीको हिजो अस्ति बोलेका राजनीति भन्ने कुरा त्यति सजिलो कुरा होइन। यो एटेट फोरेट भोड्का खाए जस्तो होइन, एकछिनमै लाग्ने के, त्यो त धेरै जीवन्त कुरा हो, पुस्तालाई हुने कुरा हो। पुस्तासम्म चाहिँ 10 पुस्तासम्म, 50 पुस्तासम्म आज 8 करोड वर्ष अगाडि जन्मेका रामलाई हामीले किन पूजा गरिरहेका छौँ? एउटा जीवन्त दर्शन दिने कुरा हो, जीवन्त उदाहरण दिने कुरा हो। यो त उहाँले 1.5 वर्षमा गुमाउनु भयो नि त। उहाँले त
अब 1.5 वर्षपछि राजसभा के हुन्छ?
अब राजसभा उहाँलाई थाहा होला, अब 1-2 सिट ल्याउनुहुन्छ कि
होइन, उहाँहरू त मिसन 84 त हाम्रो भन्दै हिँड्नु भएको छ।
होइन। मिसन 84 त चाहिँ आज खोलेको एकजना के होइन होइन होइन, ढ्याङ्ग्रो बजेको छैन, अब उहाँकै ढ्याङ्ग्रो बजिरहेको छ।
पुराना भनेका दलहरूको ढ्याङ्ग्रो बजेको छ।
अब उहाँको सभापति रहने कि नरहने, उहाँको अब चाहिँ जनताको चाहिँ स्वर्णलक्ष्मीको पैसा कहाँबाट तिर्ने, अब जीवी राईसँगको हिसाब किताब कसरी मिलाउने, पासपोर्ट काण्ड कसरी मिलाउने, 12 बाइला सरापे त्यो कसरी मिलाउने होइन। यो चाहिँ यो यो गृहमन्त्री भएको 32 दिनमा नेपालको चाहिँ यो राष्ट्रिय परिचयपत्र बनाउने विदेशी कम्पनीलाई दिएको कुरा त्यो कसरी उत्तर दिने? त्यो पब्लिक डिबेटमा बस्नु त रविजी हामी जनता ढाँट्ने, यो त मान्छेका फेला पर्नु पऱ्यो नि त। उहाँ त अब चाहिँ आसेपासे रवि दाई हाई हाई जय घन्टी, यो होइन। यो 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 कुरा त मान्छेले बुझ्छ नि। हिजो प्रचण्डलाई हेर्न टुनी खेलमा कति मान्छे आउँथ्यो, एक जमाना थियो नि त। मान्छे एउटा मान्छे आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश हो। नेपालको राजनीतिको सफ्टवेयर नबदलिकन यस्ता झिल्केहरू, तिल्केहरू, मिल्केहरू आएर कुनै अर्थ छैन
यति भन्दै गर्दा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले यदि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्यो भने चाहिँ फेरि रवि ठिक हो तारा भूषालका नजर, तारा अर्यालका नजरमा।
होइन। म तारा अर्याल अब यस्तो छ, यस्तो यस्तो छ होइन। अब उहाँहरूले जुन इन्जिन, जुन मेकानिजमको राजनीतिमा चाहिँ आइरहनु भएको छ, उहाँले यो व्यवस्था लम्ब्याउने भ्याक्सिन हो उहाँहरूको राजसभा पार्टी। आजको चाहिँ असफल राजनीतिक, अस्थिर राजनीतिक व्यवस्था लम्ब्याउने भ्याक्सिनको रूपमा रवि लामिछानेको पार्टी उपयोग भइराखेको छ अहिले होइन। अब उहाँ चाहिँ प्रत्यक्ष कार्यकारी मात्रै भनेर पुग्दैन, उदारवादी चाहिँ नवउदारवादी चाहिँ कुरा गर्ने स्वर्णिमजी, यो संसारभरि फेल भएको अर्थव्यवस्था, सनातन डक्ट्रिन संस्कृति अनुसार चाहिँ जान नमान्ने, उही अमेरिका हार्वर्ड पढेर चाहिँ त्यसको फोटोकपी ल्याएर नेपालमा, त्यो मैले भनिहालेँ नि, स्टिकर नयाँ ल्यायो क्या उहाँले, त्यो कारले चाहिँ रङ ल्यायो नयाँ, घन्टी पनि त्यो अमेरिकातिरको ल्याउनु भयो कि नेपालकै बजाउनु भयो त्यो अब छानबिन होला होइन, त्यो पुरातत्व विभागले छानबिन गर्न पर्यो होइन। उहाँहरूभित्र पनि धेरै मान्छे अहिले पो रवि दाई हाई हाई छ त, 21 जना सांसदले सांसद हौन्जेल मात्रै हो क्या त्यहाँ, सांसद पद छुटोस् त, त्यहाँ स्वर्णिमजीले कसरी बहस चलाउनुहुन्छ, सविताजीहरूले के उहाँहरू त्यहाँका हिलो एसमेन हुन पर्यो। मलाई लाग्दैन सविताजीहरू त्यो अध्ययन, उहाँको अध्ययन, उहाँको चाहिँ त्यो लेभलको प्रस्तुति, त्यो लेभलको विद्वता देख्दाखेरि रविजीहरूको त्यस्तो चाहिँ त्यो यस्ता खेलाडी केटाकेटी कुरामा मलाई लाग्छ त्यो लेभलको इन्टेलेक्चुअल साथीहरू लाग्नु जस्तो मलाई लाग्दैन। यो दोस्रो पुस्ताका सम्भावना बोकेका दोस्रो पुस्ताका यो राजसभामा भएका दोस्रो पुस्ताका नेताहरूसँग हामी संवादमा छौँ, छलफलमा छौँ। मलाई लाग्छ यो राष्ट्रवादी देशभक्तहरूको एउटै मोर्चा बन्छ।
तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। र केही छुटेका मैले चाहिँ उठाउन नसकेको अथवा भन्छु भन्ने लागेका केही विषयवस्तु छन् भने अन्त्यमा
तपाईँहरूको लोकप्रिय। अब म अन्तिममा अहिलेको नेपाली युवाहरूलाई के भन्न चाहन्छु भने, हिजो एकपटक नेपालमा एउटा गीत गाइन्थ्यो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत गाइन्थ्यो। म यो गीतलाई अलिकति फरक तरिकाले भनिराखेको छु। नेपाल अब रहला कहाँ नेपाली नरहे, नेपाल अब रहला कहाँ नेपाली नरहे। अब नेपालीहरू यसै गरी मैले चाहिँ अघि पनि दोहोऱ्याएँ, यो धमिलो बाढी आएको बेलामा जिउँदा माछाहरू चाहिँ आफ्नो मूलतिर फर्किने हो, आफ्नो कुलतिर फर्किने हो, आफ्नो मौलिकतातिर फर्किने हो। अब मरेका माछाहरू चाहिँ फेरि जता बाढी आयो त्यति बाढीले बगाएर जाने, बेलसँगै बग्ने हो।
बेलसँगै बगेर जाने।
अब ओरिजिनल यो देशमा विश्वमा मान्छे अहिले न्युजिल्यान्डकी कान्छी सांसदले पनि आफ्नो ओरिजिनालिटी मौलिकतातिर फर्केर चाहिँ संसदमा एउटा हङ्गामा मचाएकी छन्। विश्वभरि नै चाहिँ आज किराँतका चाहिँ सभ्यताका साथीहरू, यो बुद्ध सनातनका सभ्यताका साथीहरू, यो वैदिक सनातनका सभ्यताका साथीहरू अब विश्व नै एउटा सनातन डक्ट्रिन अनुसार चलाउन पर्छ भनेर नेपाल भनेको एउटा गुरु राष्ट्र हो, विश्व ज्ञानको केन्द्र हो, विश्व सभ्यताको केन्द्र हो, विश्व चाहिँ आशाको, विश्व भरोसाको, विश्व मानवताको केन्द्र भएको देशका नागरिकहरू यो अमेरिका युरोप भनेर विश्वमा जाने होइन चाहिँ कहाँ छैन।
मर्ने कसैलाई रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, दुःख नभएको सहर कहीँ पनि छैन, काम नगर्न नपर्ने सहर कुनै पनि छैन। नेपाल भनेको प्राकृतिक स्रोत साधन, सांस्कृतिक चाहिँ विविधता, यो हरेक चाहिँ हिसाबले विश्वकै सम्भावनाको भएको देश हो। हिमालय पर्वतका हिसाबले, ज्ञानका हिसाबले, सबै हिसाबले विश्वको नेपाल गुरु राष्ट्र हो। यस्तो बेलामा चाहिँ सबै आफ्नो चाहिँ राष्ट्र रक्षा, संस्कृति रक्षाका निमित्त गोलबद्ध हुनका निमित्त म सम्पूर्ण युवा साथीहरूमा तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत यो अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।